दर्शकवृन्द, रोहित कुमार पौडेल 2.5 वर्षदेखि निरन्तर नेपाली क्रिकेटको कप्तानको भूमिकामा छन्। निकै अप्ठ्यारो परिस्थितिमा नेपाली क्रिकेट टिमको कप्तानी सम्हालेका रोहितले यो 2.5 वर्षको अवधिमा नेपाली क्रिकेटका लागि थुप्रै उपलब्धिहरू हासिल गरिसकेका छन्। उनको कप्तानीमा नेपाल 10 वर्षपछि टी20 विश्वकप खेल्न सफल भएको थियो भने उनकै कप्तानीमा नेपालले एसिया कपमा भारत र पाकिस्तानसँग पनि खेलेको थियो। उनकै कप्तानीमा नेपालले 12मा 11 खेल जितेर ओडिआई मान्यता जोगाउँदै जिम्बाब्वेमा विश्वकप छनौट पनि खेलेको थियो। तर अहिले उनकै कप्तानीमा नेपालले ओडिआईमा निरन्तर खराब प्रदर्शन गरिरहेको छ। उनको कप्तानीमा नेपाललाई महत्त्वपूर्ण उपाधि हासिल गराएका कोच मोन्टी देसाई नेपाली क्रिकेट टोलीको प्रशिक्षणबाट बाहिरिसकेका छन्। मोन्टीको ठाउँमा नेपाल क्रिकेट संघ क्यानले नयाँ प्रशिक्षकको रूपमा अस्ट्रेलियाका स्टुअर्ट ललाई भित्र्याइसकेको छ। यही बेला नयाँ प्रशिक्षकसँगै क्यानले नयाँ कप्तानको समेत खोजी गर्नुपर्ने भन्दै नेपाली क्रिकेटका समर्थकहरूले आवाज उठाउन थालेका छन्। उनीहरूले पछिल्लो समय नेपाली टोलीको खराब प्रदर्शनमा रोहित पनि जिम्मेवार रहेकाले कप्तानबाटै हटाउनु पर्ने सम्मको माग गरेका छन्। दर्शकवृन्द, यो भिडियोमा म के साँच्चै नेपाली क्रिकेटमा कप्तान परिवर्तनको बेला आएकै हो त, यसबारेमा चर्चा गर्दैछु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। नेपाली क्रिकेटका यसअघिका मुख्य प्रशिक्षक मोन्टी देसाई गत वर्ष डिसेम्बरबाट नै नेपाली टोलीबाट बाहिरिसकेका छन्। जारी आइसिसी लिग 2 मा नेपाली क्रिकेट टोलीले अत्यन्तै कमजोर प्रदर्शन गरेपछि क्यानले उनलाई मुख्य प्रशिक्षकमा नदोहोर्याउने निर्णय गरेको थियो। उनले नेपाली टोलीबाट बिदा लिएसँगै क्यानले अस्ट्रेलियाका ललाई मुख्य प्रशिक्षक बनाइसकेको छ। कतिपय आलोचकहरूले कप्तान रोहितलाई पनि कप्तानबाट बिदा दिँदै नयाँ कप्तान खोज्नुपर्ने तर्क गर्न थालेका छन्। भिडियोमा अब रोहित कुमार पौडेलको अहिलेको प्रदर्शनको बारेमा चर्चा गरौँ। रोहित पछिल्लो 3.5 महिना घरेलु क्रिकेटमा व्यस्त देखिए। नेपाल प्रिमियर लिगमा लुम्बिनी लायन्सको कप्तानी गरेका उनले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरीको एपीएफ क्लबको कप्तानी गरे। प्रधानमन्त्री कपमा एपीएफ क्लबको कप्तानी गरेका रोहितले कप्तानीमा मध्यम प्रदर्शन गर्दा ब्याटिङ र बलिङमा औसत प्रदर्शन गरे। उनको कप्तानीमा प्रधानमन्त्री कपमा एपीएफले 9 खेलमध्ये 2 खेलमा हार बिहोर्यो। उनको व्यक्तिगत प्रदर्शन अन्तर्गत ब्याटिङ निकै झुर देखियो, बलिङ भने केही शक्तिशाली देखिएको थियो। ब्याटिङमा उनले 9 खेलमा 2 अर्धशतक सहित 22 को औसतमा मात्र 204 रन बनाए। त्यो पनि अन्तिम 2 खेलमा बनाएको अर्धशतकले उनको लाज ढाकेको थियो। बलिङमा उनले 9 खेलमा 15 विकेट लिएका थिए। यसअघि नेपाल प्रिमियर लिगमा लुम्बिनी लायन्सको कप्तानी गरेका रोहित कप्तानीमा सुपर फ्लप बनेका थिए। नेपाल प्रिमियर लिग जस्तो ठूलो स्टेजमा उनको टिम लुम्बिनी लायन्सले एक खेल मात्रै जितेको थियो। यो त भयो रोहितको घरेलु प्रतियोगिताको कप्तानीसँगै बलिङ र ब्याटिङ प्रदर्शन। भिडियोमा अब भने रोहितको अन्तर्राष्ट्रिय क्रिकेटमा कप्तानीसँगै बलिङ र ब्याटिङमा पछिल्लो प्रदर्शन कस्तो छ यसबारेमा चर्चा गरौँ। रोहितको कप्तानीमा अहिले नेपाली क्रिकेट टोलीले लिग 2 खेलिरहेको छ, तर प्रदर्शन भने सन्तोषजनक छैन। लिग 2 अन्तर्गत नेपाली टोलीले घरेलु मैदानमा 1, क्यानाडा र अमेरिकामा 1-1 गरी 3वटा सिरिज खेलेको छ। सन् 2024मा घरेलु मैदानमा नेदरल्यान्ड्स र नामिबियासँग खेलेको सिरिजमा नेपालले 4 मध्ये 1 खेल मात्रै जित्न सक्यो। घरेलु मैदानको फाइदा उठाउन नसकेको भन्दै त्यतिबेला खेलाडीहरू र त्यसभन्दा बढी कप्तान रोहितको आलोचना भएको थियो। त्यसपछि नेपालले क्यानाडामा ओमान सहितको लिग 2 को अर्को त्रिकोणात्मक सिरिज खेल्यो। यो सिरिजमा नेपालले एक खेल पनि जित्न सकेन, बरु क्यानाडासँगको खेलमा वर्षा भिलेन बन्यो र नेपालले 1 अङ्क प्राप्त गर्यो। त्यसको लगत्तै नेपालले अमेरिकामा स्कटल्यान्ड सहितको लिग 2 को अर्को त्रिकोणात्मक सिरिज खेल्यो। यो सिरिजमा नेपालले एक खेलमा मात्रै जित निकाल्यो भने एक खेल नतिजाविहीन रह्यो। समग्रमा अहिलेसम्म लिग 2 को यो संस्करणमा नेपालले 12 खेल खेलिसकेको छ, तर 2 खेलमा मात्र जित निकालेको छ। 8 खेल हारेको नेपाल अङ्क तालिकाको पुछारबाट दोस्रो स्थानमा छ। नेपालले हारेका कतिपय खेलहरूमा नेपालले झिनो अन्तरको हार बेहोरेको छ। यदि ती खेलहरूमा प्रभावकारी कप्तानी भइदिएको भए खेलको नतिजा नेपालको पक्षमा आउन पनि सक्थ्यो। खेलाडी होस् या कप्तान, उसले आवश्यकता अनुसारको प्रदर्शन र इन्टेन्ट मैदानमा देखाउनु पर्ने हुन्छ। त्यसो त हरेक खेलमा चाहे त्यो खेलाडी होस् या कप्तान राम्रो प्रदर्शन गर्छन् भन्ने हुँदैन, तर लामो समयसम्म निरन्तर नराम्रो प्रदर्शन हुन्छ भने उसमाथि प्रश्न उठ्नु स्वाभाविक हो। लिग 2 मा नेपालको चिरपरिचित प्रतिद्वन्द्वी युएई अहिले अङ्क तालिकाको पुछारमा छ। युएईले अहिलेसम्म 11 खेलमा 4 अङ्क मात्रै जोडेको छ। विगतमा राम्रो प्रदर्शन गर्ने युएई अहिले खराब प्रदर्शन गर्न थालेपछि टिमको हितका लागि कप्तान नै परिवर्तन गरिएको छ। लिग 2 को यो संस्करण सुरु हुने बेला मोहम्मद वासिम कप्तान थिए, तर उनको कप्तानीमा राम्रो नतिजा निकाल्न नसकेपछि अहिले युएईले तनिष सुरीलाई कप्तान बनाएको छ। यिनै तथ्यहरूमा टेकेर नेपाली क्रिकेट टोलीको कप्तान परिवर्तन गर्नुपर्ने आवाज उठ्न थालेको हो। एक वर्ष अघि 12 मध्ये 11 खेलमा जित निकालेर वाहवाही कमाएका रोहित पछिल्लो समय भने आलोचनाको केन्द्रमा छन्। घरेलु प्रतियोगितामा उनले कप्तानी गरिरहेको टिमले कमजोर नतिजा निकाल्दा अन्तर्राष्ट्रिय खेलहरूमा पनि उनको जितको प्रतिशत निरन्तर ओह्रालो लाग्न थालेको छ। खास गरी वानडे फर्म्याटमा उनको जित प्रदर्शन निरन्तर ओह्रालो लाग्न थालेको हो। लिग 2 को पछिल्लो संस्करणमा सन् 2023 मा 12 मध्ये 11 खेल जिताएर नेपाली टोलीलाई ओडिआई मान्यता जोगाउँदै ओडिआई विश्वकपको छनौट प्रतियोगितासम्म पुर्याएका रोहितले त्यसपछि 2023मै भएको एसिसी प्रिमियर कपमा टिमलाई च्याम्पियन बनाएर एसिया कपमा छनौट गराएका थिए। तर त्यसपछि भने वानडेमा उनको कप्तानीमा नेपालले जितभन्दा बढी हारिरहेको छ। रोहितले अहिलेसम्म नेपाली टोलीका लागि 47 ओडिआई खेलमा कप्तानी गरेका छन्, जसमध्ये 24 खेलमा जित दिलाएका छन् भने 21 खेलमा हार बेहोरेका छन्। 2 खेल भने नतिजाविहीन बनेका छन्। ओडिआईको समग्र नतिजामा उनको जितको प्रदर्शन बढी भए पनि पछिल्लो 11 खेलमा उनले 8 खेलमा हार बेहोरेका छन्, 2 खेलमा जित निकालेका छन् भने 1 खेल नतिजाविहीन बनेको छ। तथ्यमा टेकेर हेर्दा रोहितको कप्तानीमा नेपालको वानडे प्रदर्शन खस्किँदै गएको छ। टी20 प्रदर्शन पनि मध्यम खालको भइरहेको छ। रोहितको कप्तानीमा नेपालले अहिलेसम्म 38 टी20 खेलेको छ, जसमा 21 खेलमा जित निकालेको छ भने 16 खेलमा हार बेहोरेको छ। एक खेल भने नतिजाविहीन बनेको छ। पछिल्लो 11 खेलमा भने रोहितको कप्तानीमा नेपालले 5 खेल मात्रै जितेको छ। कप्तानीमा रोहितको प्रदर्शन खस्किँदा ब्याटिङमा उनको प्रदर्शन ठिकठाक भइरहेको छ। उनी पछिल्लो समय बलिङमा भने विकेट चट्काइरहेका छन्। जे होस्, पछिल्लो समय रोहितलाई कप्तानबाट हटाउनु पर्ने आलोचकहरूको माग छ, तर नेपाल क्रिकेट संघ क्यानले उनलाई तत्काल हटाउन सक्ने सम्भावना भने देखिँदैन। यसअघिका मुख्य प्रशिक्षक मोन्टी देसाईसँग रोहितको पार्टनरसिप सुरुमा खुब जमेको थियो, तर पछिल्लो समय भने यो जोडीले राम्रो नतिजा दिन सकेको थिएन। यही तथ्यमा टेकेर नेपाल क्रिकेट संघले नयाँ प्रशिक्षकका रूपमा स्टुवर्ट ललाई नियुक्त गरिसकेको छ। क्यानले रोहित र लको जोडी खुब जम्ने अपेक्षा गरेको छ। रोहितलाई लिग 2 का अबका खेलहरूमा राम्रो नतिजा निकालेर आलोचकहरूलाई जवाफ दिनुपर्ने सुवर्ण अवसर छ। यदि उनले यो सुवर्ण अवसरको भरपूर सदुपयोग गर्न नसकेर लगातार हारेको हारै रहनेछन् भने उनको कप्तानी करियरमाथि नै खतराको बादल मडारिने पक्का छ। तर अहिले भने रोहितलाई ढुक्कसँग कप्तानी गर्ने अवसर छ।